आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल कुरौनी टोकरी खुवाउको छुट्टा। दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल कुरौनी टोकरी खुवाउको छुट्टा। दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो स्पेसल कुरौनी। दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको राम्रो
डोलेहरू होइन, पढेर कथा अनुभव भएको मान्छे सबै थाहा हुन्छ नि त।
तथा दिदीबहिनीहरू,
जय माता।
छैन यसपालि मान्छे छैन, मान्छे छैन।
मान्छे छैन है? पोहोर साल कति भएको थियो?
पोहोर साल त अलिअलि भएको थियो, पोहोर साल आएन म लकडाउन।
ए नयाँ हो तपाईँ यसपालि?
होइन, आउनु त पहिलेदेखि आएको, पुरानै हो।
ए
यसपालि चाहिँ बिचमा 2 साल आएन।
ए
सबै दुखी हुन् प्राणी, सबै निरोगी भएका हुन्, देख्न पाउन् सबै राम्रो, दोषी कोही पनि नहुन्।
यसपालि त फोटो त ऊ त्यहाँबाट राम्रो निस्किन्थ्यो नि, गइएन।
आदरणीय श्रद्धालु भक्तजनहरू, अचानक पवित्र स्थल पुण्यभूमि सागु शाली नदीमा श्री माधव नारायण संस्था निर्माता तथा सहयोगी सेवा समिति हार्दिक हार्दिक स्वागत गर्दछौँ।
अब अर्को साल ल। ऊ यहाँ कस्तो राम्रो आउँछ, नुहाउने ठाउँ पनि त्यही हो।
आदरणीय श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानको मूल मन्दिर विकास निर्माण कार्य भइरहेको छ।
व्रतालुहरू।
हजुर पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग सञ्चालन केन्द्रमा आएर सहयोग गर्न सक्नुहुनेछ।
जय माधव नारायण। यसपालि भिडै छैन।
सबैसँग सहयोगको आग्रह गर्दछु। हजुरहरूको सानो सहयोगले कसैको ज्यान बच्न सक्छ। त्यसैले हजुरहरू सबैजनासँग सहयोगको अपिल गर्दछु। नबिर्सन, सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, ललितपुर जिल्ला हाटकोदारा गाविस वडा नम्बर 9 भरपुर
आउनुहोस् आउनुहोस्, यता 100 रुपियाँमा लानुहोस्। यतै 100 रुपियाँ मात्र औँठी टप जुली, यता 100 100।
ए
खै यहाँ पनि यसो के हो यो लेटेस्ट नेपाल रे, के को हो यो?
ल,
यता पनि देखाउने शाली नदीको जल लाने बोतल यता हो भनेर।
पवित्र बोतल
पवित्र बोतल चाहिँ कसरी हो?
10 रुपियाँ।
मात्रै 10 रुपियाँ?
हजुर।
जातामा पिनेको दाल अर्ग्यानिक एकदम राम्रो।
अँ हो।
जय माता। गत साल पनि बेचिरहनु भएको थियो कुराउने?
बेचिरहेको थियो।
यसपालि र पहिलाकोमा के फरक छ बताइदिनुहोस्।
पहिला त अब मान्छेहरूको कोरोनाले गर्दा कोरोना त्यति चाप थिएन, मान्छेहरू त आइरहेको थियो। यसपालि अब खोइ कोरोनाले गर्दा खासै छैन मान्छेहरू, व्यापार छैन।
छैन भनेपछि व्यापार छैन यसपालि, व्यापार छैन। अहिले कति बेच्नुभयो त? अहिले 12 12:30 हुन लागेको छ।
त्यस्तै 1000-1200 धेरै छैन।
1000-1200को चाहिँ बिकिसक्यो है।
हल्का।
ए, गत साल चाहिँ धेरै नै हुन्थ्यो, धेरै भिड थियो नि त है, यसपालि भिड छैन।
गत साल त हिँड्ने मान्छे भिड पनि धेरै थियो, यहाँतिर हिँड्ने ठाउँै थिएन, यताबाट हिँड्ने गर्थ्यो।
हजुर हजुर।
अहिले यसपालि खासै मान्छे छैन, कोरोनाले गर्दा उताबाट आउन दिएको छैन भन्ने सुनिरहेको थियो, त्यही भएर पनि यस्तै।
ए, कोरोनाले गर्दा व्यापारलाई असर पुर्यायो होइन, सबै सचेत रहनै पर्यो।
हजुर,
तपाईँको के छ, कति वर्ष भयो यहाँ बेच्न थाल्नु भयो?
म त यसपालि हो,
यसपालि हो? कतिको बेच्नु भयो त नि यसपालि?
खै व्यापारै छैन, आज बोनी पनि भएको छैन,
आज ल्या बनी नै भएको छैन?
छैन नि।
पोहोर साल आउनु भएको थिएन तपाईँ, कोरोना लागेपछि नै आउनु लाग्नु भयो है?
हजुर
यसपालिदेखि मात्रै तपाईँको यो व्यापार, अहिलेसम्म बोनी पनि भएको छैन।
हजुर,
यो धर्म कर्ममा चाहिँ कतिको विश्वास लाग्छ तपाईँलाई?
धर्म गरौँ विश्वास छ।
विश्वास छ है। धेरै मान्छे आइरहेको देख्नु भएको छ होला, पहिले पनि आउनुभएको थियो शालीनदी?
आएको थियो, म पहिला आएको थिएँ, तर आए पनि बेचे यस्तो कुराउनु चाहिँ बेचेको थिएन।
हजुर।
यस पहिला चाहिँ आएको थियो।
के पेसा गर्नुहुन्थ्यो पहिला?
म यस घरतिर कृषि हो, अनि यस्तै घर बनाउने कामतिर यताउति,
ए, यसपालि कुराउने बेचेको कोरोनाले बोनी नै भएको छैन है।
व्यापारै छैन खै।
ल, कोही हुनुहुन्छ कुराउने खान चाहनुहुन्छ भने आउनु होला, राम्रो छ, शुद्ध छ होइन त?
हजुर।
किन त्यसो झ्याउ मान्नुहुन्न नि।
100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ।
यो चाहिँ 10 रुपियाँ होइन त यो बोतललाई?
हजुर। टिप्नु
व्यापार कस्तो छ त?
छैन, यसपालि मान्छे छैन, मान्छे छैन।
मान्छे छैन है। पोहोर साल कति भएको थियो?
पोहोर साल त अलिअलि भएको थियो, पोहोर साल आएन म लकडाउनले।
ए, नयाँ हो तपाईँ यसपालि?
होइन, आउनु त पहिलेदेखि आएको, पुरानै हो।
ए
यसपालि चाहिँ बिचमा 2 साल आएन।
ए,
साल चाहिँ काण्ड भएर आएन।
कस्तो छ पूजाको सामग्री चाहिँ कसरी बिक्री वितरण भइरहेछ त तपाईँको यसपालि?
पूजाको सामान यसपालि त छैन, यसपालि त खोइ मान्छे खोइ आउनु।
छैन? कोरोनाले गर्दा आउनु पाउँदैन, कोरोनाले गर्दा
हजुर, खोइ मान्छे त थोरै छ, थोरै भए पनि चाहिँ व्यापार चाहिँ छैन।
मान्छे थोरै थोरै आइरहेछ तर व्यापार छैन है।
व्यापार चाहिँ छैन।
ल अब अर्को साल राम्रो व्यापार गर्नु।